ओम शान्ति। आज बाबाको साकार महावाक्य असाढ 8 गते शनिबार, तारिक छ 22/6/2024। आज बाबाले मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यहाँ तिमी परिवर्तन हुनको लागि आएका हौ। यहाँ तिमी परिवर्तन हुनको लागि आएका हौ। तिमीले आसुरी अवगुणलाई, तिमीले आसुरी अवगुणलाई परिवर्तन गरेर, आसुरी अवगुणलाई परिवर्तन गरेर दैवी गुण धारण गर्नु छ। दैवी गुण धारण गर्नु छ। यो देवता बन्ने पढाइ हो। यो देवता बन्ने पढाइ हो। मीठे बच्चे, यहाँ तिमी परिवर्तन हुनको लागि आएका हौ। तिमीले आसुरी अवगुणलाई परिवर्तन गरेर दैवी गुण धारण गर्नु छ। यो देवता बन्ने पढाइ हो। त हामी यहाँ सबैजना यस ईश्वरीय विश्वविद्यालयमा देवता बन्ने लक्ष्य हाम्रो हो, देवता बन्नु छ। त त्यसको लागि बाबा भन्नुहुन्छ, बाबाले जुन यो देवता बनाउने पढाइ पढाइराख्नु भएको छ, यसमा हामीलाई के गर्नु छ? पढाइ पढ्नु छ, अर्थात् परिवर्तन हुनु छ। आसुरी अवगुणहरूलाई हटाएर के गर्नु छ? दैवी गुणहरू भर्नु छ। त बाबा भन्नुहुन्छ, त हामीमा त के छ? आसुरी अवगुणहरू, कमजोरीहरू कति छ? त बाबाले भन्नुहुन्छ, यो पढाइ भनेकै तिमीलाई देवता बनाउनको लागि हो। देवता अर्थात् जसमा दिव्यता छ, गुण छ, हैन? हामीले त्यो सही गुणलाई, त्यो तरिकालाई सबै हामीले भुल्यौँ। त्यसैले बाबा भन्नुहुन्छ, यहाँ तिमी आएका हौ परिवर्तन हुनको लागि। त्यसैले हामीले आफूभित्रको कमी कमजोरी अवगुणहरूलाई हटाउनु छ, त्यसको लागि दैवी गुणहरूलाई धारण गर्नु छ। प्रश्न, तिमी बच्चाहरूले कुन चाहिँ पढाइ, तिमी बच्चाहरूले कुन चाहिँ पढाइ बाबाद्वारा नै पढ्छौ? तिमी बच्चाहरूले कुन चाहिँ पढाइ बाबाद्वारा नै पढ्छौ? अरू कसैले पढाउन सक्दैन। तिमी बच्चाहरूले कुन चाहिँ पढाइ बाबाद्वारा नै पढ्छौ? अरू कसैले पढाउन सक्दैन। के को पढाइ? मनुष्यबाट देवता बन्ने पढाइ। यस्तो पढाइ अरू कसैले पढाउन सक्दैन, यो बाबाले नै पढाउनुहुन्छ। अरू पतितबाट पावन बन्ने यो पढाइ, अरू पतितबाट पावन बनेर नयाँ दुनियाँमा जाने यो पढाइ, हैन, शिव बाबा बाहेक अरू कुनै पनि देहधारीले पढाउन सक्दैन। अरू? अच्छा, आइसकेछ उत्तर। मनुष्यबाट देवता बन्ने पढाइ, मनुष्यबाट देवता बन्ने पढाइ, अपवित्रबाट पवित्र बनेर, अपवित्रबाट पवित्र बनेर नयाँ दुनियाँमा जाने पढाइ, नयाँ दुनियाँमा जाने पढाइ एक बाबा बाहेक अरू कसैले पढाउन सक्दैन। एक बाबा बाहेक अरू कसैले पढाउन सक्दैन।
बाबाले नै सहज ज्ञान, बाबाले नै सहज ज्ञान र राजयोगको पढाइद्वारा, सहज ज्ञान र राजयोगको पढाइद्वारा पवित्र पवित्र प्रवृत्ति मार्ग स्थापना गर्नुहुन्छ। राजयोगको पढाइद्वारा पवित्र प्रवृत्ति मार्ग स्थापना गर्नुहुन्छ। एकपटक रिपिट छ। तिमी बच्चाहरूले प्रश्न, तिमी बच्चाहरूले कुन चाहिँ पढाइ बाबाद्वारा नै पढ्छौ, अरू कसैले पढाउन सक्दैन? उत्तर, मनुष्यबाट देवता बन्ने पढाइ, अपवित्रबाट पवित्र बनेर नयाँ दुनियाँमा जाने पढाइ एक बाबा बाहेक अरू कसैले पढाउन सक्दैन। बाबाले नै सहज ज्ञान र राजयोगको पढाइद्वारा पवित्र प्रवृत्ति मार्ग स्थापना गर्नुहुन्छ। त्यसरी यस्तो पढाइ, यस्तो शिक्षा दुनियाँमा कहीँ पनि हुँदैन, जो यहाँ हामीलाई लक्ष्य मिल्छ देवता बन्ने, हैन? त दुनियाँमा त देवताको अनेक पूजन कीर्तन हैन भक्ति त्यो त चलिरहेकै छ, तर उनीहरूलाई यो थाहा छैन कि हामी नै यी देवता थियौँ, हाम्रो जीवन नै यस्तो पवित्र जीवन थियो भन्ने कुरा थाहा छैन। त पुजारीहरू धेरै छन् संसारमा, तर पूज्य चाहिँ कोही छैन। त्यसैले बाबाले हामीलाई यहाँ पूज्य बन्ने अर्थात् देवता बन्ने त्यो लक्ष्य दिनुहुन्छ, हैन? अपवित्रबाट पवित्र बनाउने लक्ष्य दिनुहुन्छ, पतितबाट पावन बन्नु छ। त्यसैले बाबा भन्नुहुन्छ यस्तो शिक्षा त दुनियाँमा कसैले पनि पढाउँदैन, त्यो शिक्षा त यही ईश्वरीय विश्वविद्यालयमा शिव बाबाले पढाउनुहुन्छ। अच्छा, ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। वास्तवमा पिता दुई हुनुहुन्छ, एक हदको अर्को बेहदको। ती पनि पिता हुन् भने यहाँ पनि पिता हुनुहुन्छ। बेहदका पिता आएर पढाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ हामीले नयाँ दुनियाँ सतयुगको लागि पढिरहेका छौँ। यस्तो पढाइ कहीँ पनि मिल्न सक्दैन। तिमी बच्चाहरूले सत्सङ्ग त धेरै गरेका छौ, तिमी भक्त थियौ नि, अवश्य गुरु बनाएका छौ, शास्त्र अध्ययन गरेका छौ, तर अहिले बाबाले आएर जगाउनु भएको छ। बाबा भन्नुहुन्छ अब यो पुरानो दुनियाँ परिवर्तन हुनु छ। अब यो दुनियाँ के भयो? पुरानो भयो। बाबा भन्नुहुन्छ अब त परिवर्तन हुनु छ। अहिले मैले तिमीलाई नयाँ दुनियाँको लागि पढाउँछु, म तिम्रो शिक्षक हुँ। कसले भन्दै हुनुहुन्छ? शिव बाबा, म तिम्रो शिक्षक हुँ, तिमीलाई कहाँको लागि? नयाँ दुनियाँको लागि पढाइरहेको छु, नयाँ दुनियाँ ल्याउनको लागि तयार गराइरहेको छु भन्नुहुन्छ। कुनै पनि गुरुलाई शिक्षक भनिँदैन। स्कुलमा शिक्षकले पढाउँछन् जसबाट उच्च पद मिल्छ, तर उनीहरूले पढाउँछन् यहाँको लागि। अहिले तिमीलाई थाहा छ हामीले जुन पढाइ पढ्छौँ त्यो हो नयाँ दुनियाँको लागि। स्वर्णिम युग, स्वर्णिम युगी दुनियाँ भनिन्छ। यो त जान्दछौ यस समयमा आसुरी अवगुणलाई परिवर्तन गरेर दैवी गुण धारण गर्नु छ। अहिले हामी परिवर्तन हुनु भनेको के हो? दुनियाँ परिवर्तन हुनु। त बाबा भन्नुहुन्छ हामीमा कैयौँ कमजोरीहरू छ, अवगुणहरू छ, त्यसलाई हटाउनको लागि के गर्नु छ? दैवी गुणहरू भर्दै जानु छ। जति हामीले दैवी गुणहरू भर्दै जान्छौँ हामीभित्र भएको कमजोरीहरू हट्दै जान्छ। त बाबा भन्नुहुन्छ अहिले तिमीलाई थाहा छ हामीले जुन पढाइ पढ्छौँ त्यो हो नयाँ दुनियाँको लागि, स्वर्णिम युगी दुनियाँ भनिन्छ। यो त जान्दछौ यस समयमा आसुरी अवगुणलाई परिवर्तन गरेर दैवी गुण धारण गर्नु छ। यहाँ तिमी परिवर्तन हुनको लागि आएका हौ। के हुन आएका हौ? परिवर्तन हुनको लागि। अब चेक गर्नु छ, हिजो 5 वर्ष पहिला, 2 वर्ष पहिला म कस्तो थिएँ, आज मैले यो ज्ञान पाएर आज म परिवर्तन भइरहेको छु कि छैन, चेक गर्ने। यदि हिजो पनि त्यस्तै थिएँ, आज पनि मेरो स्वभाव संस्कार त्यस्तै छ परिवर्तन भएको छैन भने ज्ञान कहाँबाट गइरहेछ त? ज्ञान कहाँबाट गइरहेछ त भने ज्ञानलाई मात्र सुन्ने कार्य भइरहेछ, त्यसलाई भित्र समाउने धारणा गर्ने कार्य चाहिँ भएको छैन। त्यसैले बाबा भन्नुहुन्छ हामी त यहाँ आएका हौँ परिवर्तन हुनको लागि, परिवर्तन अवश्य हुनु छ, हैन? त बाबा भन्नुहुन्छ तिमी त यहाँ परिवर्तन हुनको लागि आएका हौ, चरित्रको महिमा गरिन्छ नि। देवी देवताहरूको के को छ? चरित्रको कति महिमा छ भने हामी पनि यहाँ आफ्नो चरित्र आचरणहरूलाई के गर्न आएका हौँ? सुधार्नको लागि आएका हौँ। देवताहरूको अगाडि गएर भन्छन्, हजुर यस्तो हुनुहुन्छ, हामी यस्ता छौँ। तिमीलाई अहिले लक्ष्य उद्देश्य मिलेको छ। भविष्यको लागि बाबाले नयाँ दुनियाँ पनि स्थापना गर्नुहुन्छ र तिमीलाई पढाउनु पनि हुन्छ। त्यहाँ त विकारको कुरा हुँदैन। कहाँ? सतयुगमा। तिमीले रावणमाथि विजय पाउँछौ। रावण राज्यमा सबै विकारी छन्, यथा राजा रानी तथा प्रजा। अहिले त पञ्चायती राज्य छ, त्यसभन्दा पहिला राजा रानीको राज्य थियो, तर ती पनि कस्ता थिए? पतित नै थिए। बाबा भन्नुहुन्छ पहिलाका राजा रानीहरू पनि के थिए? पतित नै थिए। ती पतित राजाहरूको पासमा मन्दिर पनि हुन्छन्। अनि द्वापर युगदेखि जति पनि राजाहरू आए, बाबा भन्नु सबै पतित त भए, त उनीहरूको पासमा के हुन्छ? मन्दिर पनि हुन्छन्। निर्विकारी देवताहरूको पूजा गर्थे। जान्दछन् ती देवताहरू यहाँ थिए र गएका हुन्, अहिले उनको राज्य छैन। बाबाले आत्माहरूलाई पावन बनाउनुहुन्छ र तिमी देवता शरीरवाला थियो, तिमी देवता शरीरवाला थियो, यो पनि याद दिलाउनुहुन्छ। तिम्रो आत्मा र शरीर दुवै पवित्र थियो। के भन्नुहुन्छ बाबा? तिम्रो आत्मा पनि र शरीर पनि के थियो? पवित्र थियो। अब फेरि बाबा आएर पतितबाट पावन बनाउनुहुन्छ, त्यसैले नै तिमी यहाँ आएका हौ। हामी यहाँ के हुन आएको? पवित्र हुनलाई, हैन, सफा हुनलाई, स्वच्छ हुनलाई। मन पनि स्वच्छ, तन पनि स्वच्छ। बाबा भन्नुहुन्छ तिमी यहाँ पवित्र हुन अर्थात् परिवर्तन हुनको लागि आएका हौ। बाबाले आदेश दिनुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो, यसले तिमीलाई आदि मध्य अन्त दुःख दिन्छ। अब तिमी गृहस्थ व्यवहारमा रहेर पावन बन्नु छ। यस्तो होइन देवी देवताहरूले आपसमा प्यार गर्दैनन्, तर त्यहाँ विकारी दृष्टि हुँदैन, निर्विकारी भएर रहन्छन्। हैन, देवी देवताको बीचमा स्नेह नहुने होइन, त्यहाँ बडा आत्मिक स्नेह हुन्छ, शुद्ध पवित्र स्नेह हुन्छ। बाबा भन्नुहुन्छ सतयुगमा त कुनै विकारी दृष्टि, विकारी ख्यालात नै आउँदैन। बाबा पनि भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर कमल फुल समान बन, आफ्नो भविष्य यस्तो बनाउनु छ मानौ तिमी पवित्र जोडी थियो। हरेक आत्मा भिन्न नाम रूप लिएर पाठ खेल्दै आउँछ। बाबाले आज भन्नुभयो सतयुगमा प्रवृत्ति मार्ग पनि के थियो? पवित्र थियो। गृहस्थ पनि के थियो? पवित्र थियो। त बाबा भन्नुहुन्छ त्यहाँ जोडी पनि कसरी रहन्थे? पवित्र तरिकाले रहन्थे। त्यस्तै यहाँ पनि जो प्रवृत्तिमा हुनुहुन्छ, जो गृहस्थीमा हुनुहुन्छ, उहाँलाई बाबा भन्नुहुन्छ कमल पुष्प जस्तै पवित्र बन, हैन। त बाबा भन्नुहुन्छ जोडी त बन्नु, तर कस्तो जोडीको रूपमा रहनु भन्दाखेरि पवित्र, हैन, कमल पुष्प समान जीवन होस् भन्नुहुन्छ। हरेक आत्मा भिन्न नाम रूप लिएर पाठ खेल्दै आउँछ। अहिले तिम्रो यो अन्तिम पाठ हो। पवित्रताको लागि धेरै अल्मलिन्छन्, के गर्ने, कसरी कम्पेनियन भएर रहने भनेर सोच्छन्। सँगै साथ कसरी रहन सक्छौँ भनेर गाह्रो मान्छन्। बाबा भन्नुहुन्छ कम्पेनियनको अर्थ के हो? बेलायतमा बुढो भएपछि फेरि कम्पेनियन राख्नको लागि विवाह गर्छन्, सम्हाल्नको लागि, हैन। विदेशतिर यस्तो गर्छन्, बुढो भएपछि खोज्छन्, हैन। त बाबा भन्नुहुन्छ त्यहाँ सम्हाल्नको लागि, हेरचाह गर्नको लागि, हैन, फेरि विवाह गर्छन्। यस्ता धेरै हुन्छन् जो ब्रह्मचारी भएर रहन मन पराउँछन्। सन्यासीहरूको त कुरा नै बेग्लै छ।
सन्यासीहरूको त कुरा नै बेग्लै छ, गृहस्थमा रहनेहरू पनि धेरै हुन्छन् जसले विवाह गर्न मन पराउँदैनन्, हैन। कोही कोहीले त विवाह गर्ने रुचि राख्दैनन्, इच्छा गर्दैनन्। विवाह गर्नु, फेरि बालबच्चा आदि सम्हाल्नु, यस्तो जाल नै किन फैलाउने जसमा स्वयं नै फसिन्छ, यस्तो सोच्छन्। यस्ता यहाँ पनि धेरै आउँछन्। बाबा भन्नुहुन्छ यस्तो गृहस्थमा फस्न नरुचाउनेहरू, स्वतन्त्र जीवन भएर जिउन रुचाउने आत्माहरू पनि बाबा भन्नुहुन्छ हैन रुचाउँछन्, त्यस्तो यहाँ पनि आउँछन्। ब्रह्मचारी रहेको 40 वर्ष, ब्रह्मचारी रहेको 40 वर्ष भइसक्यो, अब के विवाह गर्ने, यस्तो भन्छन्। स्वतन्त्र रहन मन पराउँछन्, त्यसैले बाबा तिनलाई देखेर खुसी हुनुहुन्छ। जो स्वतन्त्र रहेर हैन गृहस्थीको जालमा फस्न रुचाउँदैनन्, बाबा भन्नुहुन्छ त्यस्तालाई देखेर पनि बाबालाई के लाग्छ? खुसी लाग्छ। यी त छन् नै बन्धन मुक्त, बाँकी रह्यो शरीरको बन्धन, त्यसमा देह सहित सबैलाई भुल्नु छ, केवल एक बाबालाई याद गर्नु छ, कुनै पनि देहधारी क्राइस्ट आदिलाई याद गर्नु छैन, हैन। जो देहको भानमा छ उसले देहधारीलाई पुज्छ, देहधारीलाई मान्छ। बाबा भन्नुहुन्छ हामी देह त होइनौँ, हामी आत्मा हौँ भने निराकार शिव बाबालाई, निराकारलाई के गर्नु छ? याद गर्नु छ। बाबा भन्नुहुन्छ कुनै पनि देहधारीलाई याद गर्नु छैन। निराकार शिव त देहधारी हुनुहुन्न, उहाँको नाम शिव हो। शिवका मन्दिर पनि छन्। आत्मालाई 84 जन्मको पाठ मिलेको छ। यो हो अविनाशी ड्रामा, यसमा केही पनि परिवर्तन हुन सक्दैन, हैन। ड्रामा हुबहु रिपिट छ, यसमा केही परिवर्तन हुनु छैन। बस आफूलाई आज के गर्नु छ, हैन, ड्रामामा होला र म परिवर्तन होला होइन, हैन। ड्रामामा के छ त्यो थाहा छैन, तर म के हुनु छ अहिले परिवर्तन हुनु छ, हैन। त बाबा भन्नुहुन्छ ड्रामामा त केही हुनेवाला छैन, तर म परिवर्तन हुनु छ, यो चाहिँ संकल्प गर्नु छ। तिमीलाई थाहा छ सुरु सुरुमा जुन हाम्रो धर्म कर्म श्रेष्ठ थियो त्यो अहिले भ्रष्ट बनेको छ। यस्तो होइन, देवता धर्म नै खतम भएको छ। गायन पनि गर्छन्, देवताहरू सर्वगुण सम्पन्न थिए, लक्ष्मी नारायण दुवै पवित्र थिए, पवित्र प्रवृत्ति मार्ग थियो, अहिले अपवित्र प्रवृत्ति मार्ग छ। पहिलाको त गृहस्थ पनि कस्तो थियो, आश्रम, आश्रम भन्ने बित्तिकै पवित्र स्थल, हैन, त्यस्तो थियो। बाबा भन्नुहुन्छ अहिले त यो कलियुगी दुःखधाममा थोरै न प्रवृत्ति मार्ग पवित्र छ, हैन, अपवित्र छ। बाबा भन्नुहुन्छ अहिले त अपवित्र छ प्रवृत्ति मार्ग। 84 जन्ममा भिन्न भिन्न नाम रूप परिवर्तन हुँदै आएका हौ। बाबाले बताउनु भएको छ, प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले तिमीलाई 84 जन्मको कहानी सुनाउँछु, त्यसैले अवश्य पहिलो जन्मदेखि नै सम्झाउनु पर्छ। यो 84 जन्मको कहानी बाबाले सुनाउनुहुन्छ। त्यसैले सृष्टिको सुरुदेखि, हैन, कहाँदेखि हाम्रो जीवन सुरु भयो, सृष्टिको आदिकालदेखि बाबाले सुनाउनुहुन्छ। तिमी पवित्र थियौ, अहिले विकारी बनेका छौ, त्यसैले देवताहरूको अगाडि गएर शिर झुकाउँछौ। हामी अपवित्र थियौँ, हैन, हामी विकारी भएको हुँदा नै के गर्यौँ, पवित्र देवताको अगाडि गएर के गर्थ्यौँ, शिर झुकाउँथ्यौँ। यसबाट यो सिद्ध हुन्छ, बाबा भन्नुहुन्छ, किनकि अहिले हामी विकारी बनेका छौँ। क्रिस्चियनले क्राइस्टको अगाडि, बुद्धिस्टले बुद्धको अगाडि, सिखले गुरु नानकको दरबारको अगाडि गएर शिर झुकाउँछन्। यसबाट थाहा हुन्छ कि यो कुन पन्थको हो। तिम्रो लागि त भनिदिन्छन् यो हिन्दू हो। आदि सनातन देवी देवता धर्म कहाँ गयो यो कसैलाई थाहा छैन, हैन। हरेक धर्मावलम्बीमा त कोही न कोही धर्म संस्थापक देखाएको छ, उसको अगाडि गएर शिर झुकाउँछन्। र बाबा भन्नुहुन्छ तिमी हिन्दू त कहलाउँछौ, तर हिन्दूको को हो त धर्म स्थापक त्यो चाहिँ थाहा छैन, हैन। त्यसैले बाबा भन्नुहुन्छ आदि सनातन देवी देवता त्यो धर्म कहाँ गयो यो कसैलाई पनि थाहा छैन, प्राय लोप भएको छ।
यहाँ चित्र त अथाह बनेका छन्, मनुष्यहरूका पनि अनेक मत छन्, शिवका पनि अनेक नाम राखिदिएका छन्। वास्तवमा उहाँको नाम एक शिव नै हो, यस्तो पनि होइन उहाँले पुनर्जन्म लिनुभयो अनि नाम परिवर्तन हुँदै गयो, यस्तो चाहिँ होइन। शिव बाबाको नाम त सदा के छ? शिव। त बाबा भन्नुहुन्छ यस्तो चाहिँ होइन, मनुष्यहरूका अनेक मत छन्, त्यसैले अनेक नाम राख्छन्। श्रीनाथ द्वारमा गयो भने त्यहाँ पनि तिनै, अच्छा श्रीनाथ द्वारमा गयो भने त्यहाँ पनि तिनै लक्ष्मी नारायण बसेका छन्। जगन्नाथको मन्दिरमा पनि मूर्ति उही नै हो, नाम भिन्न भिन्न राखेका छन्। तिमी सूर्यवंशी भएको बेला पूजा आदि गर्दैनथ्यौ। सूर्यवंशी हुँदाखेरि तिमीले पूजा आदि गर्दैनथ्यौ। जब तिमी पूज्य देवताबाट गिर्दै आयौ अनि पुजारी भएर पूजा गर्न थालियो। र बाबा भन्नुहुन्छ तिमीले त सारा विश्वमा राज्य गर्थ्यौ, सुखी थियौ, श्रीमतमा श्रेष्ठ राज्य स्थापना गरेका थियौ, त्यसलाई भनिन्छ सुखधाम। अरू कसैले यस्तो भन्न सक्दैन। हामीलाई बाबाले पढाउनुहुन्छ, मनुष्यबाट देवता बनाउनुहुन्छ, यस्तो अरू कसैले भन्न सक्दैन। भन्न सक्छ? हामीले कति गर्वले कति शानले भन्न सक्छौँ हैन कि हामी के पढाइ पढ्छौँ? ईश्वरीय पढाइ, ईश्वरले हामीलाई पढाउनुहुन्छ न भगवान्ले हामीलाई पढाउनुहुन्छ। यो चाहिँ हामी बाबाको बच्चाले नै भन्न सक्छौँ, दुनियाँको मनुष्यले यस्तो भन्न सक्दैन। बाबा भन्नुहुन्छ निशानी पनि छ, अवश्य उनीहरूकै राज्य थियो। त्यहाँ किल्ला आदि हुँदैनन्, किल्ला आदि बनाउँछन् सुरक्षाको लागि। बाबा के भन्नुहुन्छ? किल्ला आदि बनाउँछन् सुरक्षाको लागि। त्यहाँ त किल्ला बनाउनु आवश्यक थिएन, कहाँ? सुखधाममा। तर यो दुःखधाममा हेर्नुहोस् कति किल्ला बनाउँछन्, के को लागि? सुरक्षाको लागि। यी देवी देवताहरूको राज्यमा किल्ला आदि थिएनन्, आक्रमण गर्ने अरू कोही हुँदैनन्। अहिले तिमीलाई थाहा छ हामी उही देवी देवता धर्ममा परिवर्तन अर्थात् ट्रान्सफर भइरहेका छौँ। त्यसको लागि तिमीले राजयोगको पढाइ पढिरहेका छौ। रजाई पाउनु छ। भगवानुवाच, मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। अहिले त कुनै राजा रानी छैनन्, कति लडाई झगडा भइरहन्छन्। यो हो कलियुग, आइरन एजेड वर्ल्ड। तिमी गोल्डन एजमा थियौ हैन। जब हामी गोल्डन एजमा थियौँ त्यहाँ कुनै लडाई झगडा थिएन, तर यो पुरानो दुनियाँमा, यो दुःखधाममा हेर कति लडाई झगडा छ। अहिले फेरि पुरुषोत्तम सङ्गम युगमा खडा छौ। बाबा तिमीलाई पहिलो नम्बरमा लैजान आउनुभएको छ, सबैको कल्याण गर्नुहुन्छ। तिमीलाई थाहा छ हाम्रो पनि कल्याण हुन्छ। सुरु सुरुमा हामी अवश्य सतयुगमा आउँछौँ। बाँकी जुन जुन धर्मका छन् ती सबै शान्तिधाममा जान्छन्। बाबा भन्नुहुन्छ सबैलाई पवित्र पनि बन्नु छ। तिमीहरू हौ नै पवित्र देशका निवासी, जसलाई निर्वाण धाम भनिन्छ। वाणी भन्दा पर केवल अशरीरी आत्माहरू रहन्छन्। बाबाले तिमीलाई अब वाणी भन्दा पर लैजानुहुन्छ हैन। बाबा के भन्नुहुन्छ? अब निर्वाण धाममा जानु छ, त्यसैले धेरै आवाजमा आउनु पनि के हो? देहभान हैन। बाबा भन्नुहुन्छ अब निर्वाण धाममा जानु छ, त्यसैले बाबाले वाणीदेखि पर लैजानुहुन्छ। यस्तो त कसैले भन्न सक्दैन मैले तिमीलाई निर्वाण धाम शान्ति धाममा लैजान्छु। उनीहरूले त भन्छन् हामी ब्रह्मामा लीन हुनेछौँ। तिमी बच्चाहरूलाई थाहा छ अहिले यो दुनियाँ तमो प्रधान छ, यसमा तिमीलाई स्वाद आउने छैन। कि स्वाद आउँछ? कि बेसरी स्वाद आउँछ यो पुरानो दुनियाँको? बाबा भन्नुहुन्छ स्वाद अर्थात् इच्छा छैन कि यो दुःखधाममा कि नर्कमा अझै पनि बस्ने, अझै पनि हैन जीवन अझै लामो भयो हुन्थ्यो, अझै व्यतीत गर्न पाए हुन्थ्यो भन्ने हुन्छ कि। बाबा के भन्नुहुन्छ? यो पुरानो दुनियाँमा, यो दुःखीको दुनियाँमा, यो दुःखधाममा अब धेरै समय रहनु छैन। र बाबा भन्नुहुन्छ यसमा कुनै स्वाद छैन। त्यसैले नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश गर्नको लागि भगवानलाई यहाँ आउनुपर्छ। शिव जयन्ती पनि यहाँ मनाउँछन्, त्यसैले आएर के गर्नुहुन्छ कसैले बताओस्। जयन्ती मनाउँछन् भने अवश्य आउनुहुन्छ नि। रथमा विराजमान हुनुहुन्छ। उनीहरूले फेरि घोडा गाडीको रथ देखाएका छन्। बाबा बसेर बताउनुहुन्छ म कुन रथमा चढ्छु। यो त बाबाले बताउनुहुन्छ वास्तवमा रथ कस्तो रथ हो, कुन रथमा बाबा आउनुहुन्छ त्यो त बाबाले नै बताउनुहुन्छ। बच्चाहरूलाई बताउँछु यो ज्ञान फेरि प्राय लोप हुन्छ। यिनको 84 जन्मको अन्त्यमा बाबा आउनु पर्छ। कसको? ब्रह्म बाबाको, हैन? त ब्रह्म बाबाको 84 जन्मको अन्तमा बाबालाई नै आउनुपर्छ। यो ज्ञान कसैले दिन सक्दैन। ज्ञान हो दिन, भक्ति हो रात। तल उत्रिँदै जान्छन्। भक्तिको कति आडम्बर छ, कति कुम्भको मेला, फलानो मेलामा, हैन, फलानो मेला लागि नै रहन्छन्। अहिले तिमी पवित्र बनेर नयाँ दुनियाँमा जानु छ, यो अरू कसैले भन्न सक्दैन। बाबाले नै बताउनुहुन्छ अहिले सङ्गम युग हो। तिमीलाई पढाइ पनि उही मिल्छ जुन कल्प पहिला मिलेको थियो। मनुष्यबाट देवता बनेका थियो। गायन पनि छ, मनुष्यबाट देवता बने। अवश्य बाबाले नै बनाउनुहुन्छ नि। तिमीलाई थाहा छ हामी अपवित्र गृहस्थ धर्मका थियौँ। अब बाबा आएर पवित्र प्रवृत्ति मार्गको बनाउनु हुन्छ। तिमीले धेरै उच्च पद पाउँछौ। उच्च भन्दा उच्च बाबाले कति उच्च बनाउनुहुन्छ। बाबाको छ श्री श्री अर्थात् श्रेष्ठ भन्दा श्रेष्ठ मत। हामी श्रेष्ठ बन्छौँ। श्री श्रीको अर्थ कसैलाई थाहा छैन। एक शिव बाबाको नै यो टाइटल हो, तर उनीहरूले फेरि आफैलाई श्री श्री भनिदिन्छन्। माला जप्छन्। माला हुन्छ 108 को। उनीहरूले 16,108 को बनाएका छन्। त्यसमा 8 त आउनु नै छ। बाबा भन्नुहुन्छ माला हुन्छ 108 को, तर तिनीहरूले के बनाइदिए? 16,000 अझै 108 बनाएका छन्। त्यसमा अझै मुख्य त के हुन्छ? 8, हैन? 8 त आउनु नै छ। 4 जोडी र 1 बाबा, हैन? 4 जोडी, हैन? जोडी गर्दा 2, 4 गर्दा 8 भयो र 1 बाबा। 8 रत्न र 9 हुँ म। कसले भन्नुहुन्छ? शिव बाबाले। 8 रत्न हो र 9 हुँ म। उनीहरूलाई रत्न भनिन्छ। उनलाई यस्तो बनाउनेवाला हुनुहुन्छ बाबा। तिमी बाबाद्वारा पारस बुद्धि बन्छौ। रङ्गुनमा एउटा तलाउ छ भन्छन्, त्यसमा स्नान गर्नाले परी बन्छन्, हैन? यो रङ्गुन भन्ने म्यानमारमा पर्छ। त बाबा भन्नुहुन्छ त्यहाँ एउटा यस्तो तलाउ छ, उनीहरूले सोच्छन्, त्यो किंवदन्ती उनीहरूले राख्छन् कि यसमा स्नान गर्यो भने के हुन्छ? परी बन्छन्। वास्तवमा यो ज्ञान स्नान जसबाट तिमी देवता बन्छौ। बाँकी त ती सबै भक्ति मार्गका कुरा हुन्। पानीमा स्नान गर्नाले परी बनिन्छ, यस्तो कुरा त कहिल्यै पनि हुन सक्दैन। यो सबै हो भक्ति मार्ग। के के कुरा बनाएका छन् केही पनि बुझ्दैनन्। अहिले तिमीले बुझ्छौ, तिम्रै यादगार दिलवाडा, गुरु शिखर आदि खडा छन्। बाबा धेरै उच्च रहनुहुन्छ नि। तिमीलाई थाहा छ बाबा र हामी आत्माहरू जहाँ रहन्छौँ त्यो हो मूल वतन। बाबा भन्नुहुन्छ हामी रहने स्थान पनि के छ? उच्च त्यही उच्च छ। र बाबा भन्नुहुन्छ हैन, उच्च छ हाम्रो स्थान, मूल वतनमा हामी रहन्छौँ। बाबा र हामी आत्माहरू। सूक्ष्म वतन त केवल साक्षात्कार मात्र हो, त्यो कुनै दुनियाँ होइन। सूक्ष्म वतन वा मूल वतनको लागि यो भन्न सकिँदैन कि विश्वको इतिहास दोहोरिन्छ।
सूक्ष्म वतनको लागि र मूल वतनको लागि बाबा भन्नुहुन्छ विश्वको इतिहास दोहोरिन्छ भन्न मिल्दैन। कहाँको लागि भनिन्छ? यो स्थूल वतनको लागि भनिन्छ कि यहाँ चाहिँ हाम्रो पाठ चल्छ, आत्माले यहाँ खेल खेल्छ। त्यसैले यस दुनियाँको लागि भन्न सकिन्छ कि यहाँ के हुन्छ, विश्वको यो इतिहास दोहोरिन्छ। विश्व त एउटै छ भन्ने गर्छन्, यस विश्वको इतिहास दोहोरिन्छ। मनुष्यहरूले भन्छन् विश्वमा शान्ति होस्, आत्माको स्वधर्म नै शान्ति हो भन्ने कुरा जान्दैनन्। बाँकी जङ्गलमा कहाँ शान्ति मिल्न सक्छन् र? हैन, बाबा भन्नुहुन्छ आत्माको स्वधर्म नै शान्ति हो, यो ज्ञान छैन। त्यसैले जङ्गलमा जान्छन्, हैन, घरबार छोडेर निस्कन्छन्, के को लागि? शान्तिको लागि, हैन। त बाबा भन्नुहुन्छ उनीहरूलाई त यो थाहा छैन कि शान्ति वास्तवमा आत्माको स्वधर्म हो। तिमी बच्चाहरूलाई सुख र अरू सबैलाई शान्ति मिल्छ। अर्थात् हामी जान्छौँ सुखधाममा, बाँकी कहाँ जान्छन् अरू आत्माहरू? शान्तिधाममा। जति पनि आउँछन् पहिला शान्तिधाममा गएर सुखधाममा आउँछन्। कतिले भन्छन् हामीले ज्ञान लिँदैनौँ र पछि आउँछौँ, त्यसैले बाँकी समय मुक्तिधाममा रहनेछौँ। यो त राम्रो हो, धेरै समय मुक्तिमा रहनेछौ। यहाँ केवल 1-2 जन्म पद पाउनेछौ। त्यो त के भएर जसरी लामखुट्टे निस्कन्छन् अनि मर्छन्। बाबा भन्नुहुन्छ सुरुदेखि लामो समयसम्म पाठ खेल्नेवाला त हामी देवात्माहरूले। बाबा भन्नुहुन्छ कोही कोही त धेरै मुक्तिमै रहन रुचाउँछ। उनीहरूले के भन्छ, ज्ञान त राम्रै हो, हामी चाहिँ त्यसै पछि नै आउँला। जो पछि आउँछ उसको पाठ पनि के हुन्छ, थोरै, हैन, धेरै शान्तिमै बस्छ। बाबा भन्नुहुन्छ शान्तिधाममा रहनेवाला कोही कोही आत्माहरू त्यसरी नै शान्तिमा लामो समय बस्छन्, अन्त समयमा थोरै केही पाठ खेल्नको लागि मात्र कहाँ आउँछ, यहाँ साकार लोकमा आउँछ। र बाबा भन्नुहुन्छ तिनीहरू त यस्तो लाग्छ जस्तो कि लामखुट्टे निस्कन्छ अनि मरिहाल्छ। त्यसैले बाबा भन्नुहुन्छ त्यसैले एक जन्ममा यहाँ के सुख मिल्छ र? एक जन्म पनि लिनेवाला आत्माहरू यहाँ आए भने अनि के सुख मिल्छ र? त्यो त केही कामको भएन, मानव पाठ नै छैन, हैन, केही कामको भएन, मानव पाठ नै छैन। तिम्रो पाठ त धेरै उच्च छ, तिम्रो जस्तो सुख अरू कसैले देख्न सक्दैन। त्यसैले पुरुषार्थ गर्नुपर्छ। गरी पनि रहन्छन्। कल्प पहिला पनि तिमीले पुरुषार्थ गरेका थियौ, आफ्नो पुरुषार्थ अनुसार प्रारब्ध पाएका हौ। पुरुषार्थ बिना त प्रारब्ध पाउन सकिँदैन, पुरुषार्थ अवश्य गर्नुपर्छ। बाबा भन्नुहुन्छ ड्रामा यस्तो पनि बनेको छ, तिम्रो पनि पुरुषार्थ चल्नेछ। यसरी त चल्न सक्दैन कि तिमीले पुरुषार्थ त अवश्य गर्नु छ। बाबा भन्नुहुन्छ पुरुषार्थ बिना प्रारब्ध त मिल्दैन। तिमी यहाँ आएका छौ भने तिमीलाई यहाँ त पुरुषार्थ गर्नु नै छ। पुरुषार्थ बिना प्रारब्ध पाउन सकिँदैन, पुरुषार्थ अवश्य गर्नुपर्छ। बाबा भन्नुहुन्छ ड्रामा यस्तो पनि बनेको छ, तिम्रो पनि पुरुषार्थ चल्नेछ। यसरी त चल्न सक्दैन कि तिमीले पुरुषार्थ त अवश्य गर्नु छ। पुरुषार्थ बिना कहाँ केही हुन्छ र? खोकी त्यसै कहाँ ठिक हुन्छ र? औषधि लिने पुरुषार्थ गर्नुपर्छ। बाबा भन्नुहुन्छ औषधि लिने पुरुषार्थ चाहिँ गर्नुपर्छ, आफै थोरै न ठिक हुन्छ। कोही कोहीले त्यत्तिकै पनि जे ड्रामामा होला भनी बस्छन्। यस्तो उल्टो ज्ञान बुद्धिमा बसाउनु हुँदैन। यसरी पनि मायाले विघ्न पार्छ। ड्रामामा होला भने आइएला के रे, ड्रामामा होला भने बनिएला के रे भनेर भन्छन्। बाबा भन्नुहुन्छ यसरी ड्रामामाथि चाहिँ निर्भर हुने होइन, आफ्नो पुरुषार्थ चाहिँ गर्नै पर्छ। बच्चाहरूले पढाइ नै छोडिदिन्छन्, यसलाई भनिन्छ मायासँग हार, हैन। बच्चाहरूले पढाइ छोडिदिन्छन्, बाबाको हात साथ पनि छोडिदिन्छन्। त्यो के हो? त्यो मायासँग हारियो। बाबा भन्नुहुन्छ मायासँग हार खाएर बच्चाहरूले फेरि पढाइ नै छोडिदिन्छन्। लडाइँ हो नि, ऊ पनि जबरजस्त छ। को छ जबरजस्त? माया पनि कम छैन, माया पनि जबरजस्त छ।
अच्छा, त मीठे मीठे सिकेलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ, रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते र हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। त आज विशेष बाबाले मुरलीमा धारणाको लागि के भन्नुभयो? के भन्नुभयो? श्रेष्ठ दुनियाँ स्थापना गर्नको लागि बाबाको श्रीमतमा चल्नु छ, श्रेष्ठ बन्नु छ। हामी श्रेष्ठ बन्नु भनेको दुनियाँ श्रेष्ठ हुनु। त्यसैले बाबा उहाँ आज बाबाले विशेष भन्नुभयो नि कि तिमी परिवर्तन हुन्छौ भने के हुन्छ? दुनियाँ परिवर्तन हुन्छ, तिमी यहाँ परिवर्तन हुनको लागि आएका हौ भन्नुभयो हैन। अरू के भन्नुभयो? हो, बाबाले आज भन्नुभयो ड्रामामाथि, ड्रामालाई हेर्ने होइन, हैन? त बाबाले विशेष गरी ड्रामाको शिक्षा त बाबाले भन्नुहुन्छ नि, बच्चाहरूलाई केही पनि कुरामा दिल धेरै नखाओस्, बितेको कुराहरूमा धेरै चिन्ता नहोस् भनेर जे भयो त्यो के हो, बितेको कुराको लागि बाबा भन्छ ड्रामा। तर आउने समयको लागि त हामीलाई पुरुषार्थ अवश्य गर्नु छ। त्यही भएर ड्रामा भनेर बच्चाले ड्रामालाई हेर्ने होइन, पुरुषार्थ त अवश्य गर्नुपर्छ। बिना पुरुषार्थ फेरि प्रारब्ध कसरी मिल्छ? अनि अरू दैवी गुण धारण गर्नु छ। हामीभित्र कैयौँ कमी कमजोरीहरू छ, अवगुणहरू छ। कसैले यो सोच्न हुँदैन कि म ठिक छु, म परिवर्तन किन हुन पर्यो, हैन? कसैले यदि भन्छ म परिवर्तन हुँदै हुँदैन, हैन? कसैले म परिवर्तनै हुँदैन भन्नु भनेको पनि त्यो पनि अहङ्कार हो, इगो, अभिमान हो, त्यो पनि सूक्ष्म कमजोरी नै हो। त्यसैले कोही यहाँ पूर्ण सम्पूर्ण त बनेकै छैन। बाबा भन्नुहुन्छ यो सङ्गम युगमा बाबा आउनुभएको छ, पढाइ पढाउनु भएको छ, लक्ष्य दिनुभएको छ, त्यसैले हामीलाई यहाँ त परिवर्तन हुनु नै छ, हैन? परिवर्तन गर्नु छ। त्यसको लागि हामीलाई आफ्नो कमी कमजोरीको पनि महसुसता हुनुपर्छ। जसलाई महसुसता नै हुँदैन ऊ कसरी परिवर्तन हुन्छ फेरि, हैन? त्यसैले बाबाले भन्नुभयो कमजोरीहरूलाई सुधार्नु छ, दैवी गुणहरू भर्नु छ। अच्छा, धारणाको लागि पहिलो पोइन्ट छ, श्रेष्ठ राज्य स्थापना गर्नको लागि, श्रेष्ठ राज्य स्थापना गर्नको लागि श्रीमतमा चलेर, श्रीमतमा चलेर बाबाको सहयोगी बन्नु छ। श्रीमतमा चलेर बाबाको सहयोगी बन्नु छ। जसरी देवताहरू निर्विकारी हुन्छन्, जसरी देवताहरू निर्विकारी हुन्छन्, त्यसै गरी गृहस्थमा, त्यसै गरी गृहस्थमा रहेर निर्विकारी बन्नु छ। जसरी देवताहरू निर्विकारी हुन्छन् त्यसै गरी गृहस्थमा रहेर निर्विकारी बन्नु छ। पवित्र प्रवृत्ति बनाउनु छ। पवित्र प्रवृत्ति बनाउनु छ। दोस्रो पोइन्ट, ड्रामाको पोइन्टलाई उल्टो रूपबाट प्रयोग गर्नु छैन। ड्रामाको पोइन्टलाई उल्टो रूपबाट प्रयोग गर्नु छैन। ड्रामा भनेर त्यसै बस्नु छैन। ड्रामा भनेर त्यसै बस्नु छैन। पढाइमा पुरा ध्यान दिनु छ। पढाइमा पुरा ध्यान दिनु छ। पुरुषार्थद्वारा आफ्नो प्रारब्ध श्रेष्ठ बनाउनु छ। पुरुषार्थद्वारा आफ्नो प्रारब्ध श्रेष्ठ बनाउनु छ। अच्छा, आजको विशेष बाबाको वरदान छ कमल पुष्पको सिम्बोल बुद्धिमा राखेर, कमल पुष्पको सिम्बोल बुद्धिमा राखेर आफूलाई स्याम्पल सम्झने, आफूलाई स्याम्पल सम्झने न्यारा र प्यारा भव। कमल पुष्पको सिम्बोल बुद्धिमा राखेर आफूलाई स्याम्पल सम्झने न्यारा र प्यारा भव। स्पष्टीकरण, प्रवृत्तिमा रहनेहरूको सिम्बोल के हो? जो प्रवृत्तिमा रहनुहुन्छ, बाबाले प्रवृत्तिवालाहरूको लागि कुन सिम्बोल दिनुहुन्छ? सिम्बोल भनेको त्यो चिन्ह। के छ चिन्ह प्रवृत्तिवालाहरूको? कमलको पुष्प, हैन, कमलको फुल। त बाबा भन्नुहुन्छ प्रवृत्तिमा रहनेहरूको सिम्बोल अर्थात् प्रतीक हो कमल पुष्प। त्यसैले कमल बन। के बन भन्नुभयो बाबाले? कमल बन, व्यवहारमा ल्याऊ। यदि ल्याएनौ भने कमल बन्न सक्दैनौ। त्यसैले कमल पुष्पको सिम्बोल बुद्धिमा राखेर स्वयंलाई स्याम्पल नमुना सम्झेर चल। हैन, सिम्बोललाई बुद्धिमा राख्ने, आफू के बन्ने? स्याम्पल बन्ने। हैन, जसको बुद्धिमा सिम्बोल छ ऊ चाहिँ स्याम्पल बन्छ। स्याम्पल अर्थात् हैन के भन्छ स्याम्पल? उदाहरण मूर्त बन्छ, हैन, त्यो नमुना ऊ बन्छ। यो जीवन हो कमल पुष्प भनेर ऊ हिँड्छ, हैन। त बाबा भन्नुहुन्छ त्यस्तो स्याम्पल चाहिँ बन। सेवा गर्दा न्यारा प्यारा बन। केवल प्यारा बन्नु छैन, न्यारा बनेर प्यारा बन्नु छ। के भन्नुभयो बाबाले? न्यारा बनेर प्यारा बन, हैन, प्यारो बन्नु छ। किनकि प्यार कहिलेकाहीँ लगावको रूपमा परिवर्तन हुन्छ। त्यसैले कुनै पनि सेवा गर्दा न्यारा र प्यारा बन। बाबाले के भन्नुभयो? प्यारा मात्रै होइन, के भन? न्यारा बन। जो जति न्यारा हुन्छ ऊ त्यति नै प्यारो हुन्छ, हैन। त बाबा भन्नुहुन्छ हरेक आत्माले प्यार त चाहन्छ, तर त्यो प्यार कहिलेकाहीँ के भन्नुभयो? लगावको रूपमा चाहिँ परिवर्तन हुन बेर लाग्दैन। त्यसैले त्यस्तो प्यार होइन कि बाबा भन्नुहुन्छ जति न्यारा गरेर पनि मैले गरेको हुँ भन्नु छैन, हैन। के गर्ने? एकदम अनासक्त वृत्ति, न्यारा रहने। जति न्यारा हुन्छ त्यति नै के हुन्छ? प्यारो लाग्छ। त्यसैले न्यारा र प्यारा बन। स्लोगन, स्नेहको छत्र छायाभित्र, स्नेहको छत्र छायाभित्र माया आउन सक्दैन। स्नेहको छत्र छायाभित्र माया आउन सक्दैन। अच्छा, त आज विशेष बाबा भन्नुभयो, मिठे बच्चे, यहाँ तिमी परिवर्तन हुनको लागि आएका हौ। तिमीले आसुरी अवगुणलाई परिवर्तन गरेर दैवी गुण धारण गर्नु छ। यो देउता बन्ने पढाइ हो, हैन। प्रश्न, तिमी बच्चाहरूले कुन चाहिँ पढाइ बाबाद्वारा नै पढ्छौ, अरू कसैले पढाउन सक्दैन? उत्तर, मनुष्यबाट देउता बन्ने पढाइ, अपवित्रबाट पवित्र बनेर नयाँ दुनियाँमा जाने पढाइ एक बाबा बाहेक अरू कसैले पढाउन सक्दैन। बाबाले नै सहज ज्ञान र राजयोगको पढाइद्वारा पवित्र प्रवृत्ति मार्ग स्थापना गर्नुहुन्छ। ओम शान्ति।